त्यसो भए प्रविधि भनेको कुनै कामलाई सरल, सहज र कम समयमा सम्पन्न गर्न अपनाइने उपाय, तरिका अथवा विधि हो, होइन? छिटो, सजिलो र सुविधायुक्त सम्पन्न गर्नका लागि प्रयोग गरिने विधिलाई नै प्रविधि भनेर चिन्छौँ हामी। अब यो भनेको त के भयो भन्दा विज्ञानसँग जोडिएका केही वस्तुगत कुराहरू भए। अब यहाँ तपाईँलाई ख्याल गर्नुपर्ने कुरा यहाँ देखिन्छ, नेपालको राष्ट्रिय विज्ञान दिवस हो, लोकसेवाले सोधिरहने क्वेसन हो। नेपालमा राष्ट्रिय विज्ञान दिवस हरेक वर्ष असोज 1 गते मनाइन्छ। यो 2070 सालदेखि सुरु भएको। अब दिवसको कुरा फेरि कसरी गर्ने भन्ने कुरा मैले अस्ति त्यो वातावरण विज्ञानको पृथ्वी दिवसदेखि नै सुरु गरेको छ, यसलाई त्यति धेरै म थपेर लाँदिनँ। 2070देखि मनाउ, यसको ऐतिहासिक पृष्ठभूमि त्यही भइहाल्यो। 2082मा आइपुग्दा 13औँ राष्ट्रिय विज्ञान दिवस मनाइयो, होइन? यो वर्ष त अब जेनजी आन्दोलन भयो, विज्ञान दिवसै चाहिँ मनाइएन। एक हप्ता सप्ताहव्यापी विज्ञान दिवस मनाउँथ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, होइन? अब त्यो यसपाल हुन पाएन। यद्यपि नारा तय भयो, तर अघिल्लो वर्ष जे नारा थियो त्यसैलाई कन्टिन्यू गरियो, यसपाल नयाँ नारा चाहिँ तय गरिन। यो 2081मा नि यही नारा थियो, विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि, science and technology growth of development and productivity। यो शब्द एउटै हो, माथि इङ्ग्लिसबाट तल नेपाली, एउटा माथि नेपाली तल इङ्ग्लिसबाट दिएको छ। ल यसलाई तपाईँ कति जम्मा जम्मी आधी मिनटमा कण्ठ गर्नु है। यो 13औँ राष्ट्रिय विज्ञान दिवसको नारा आधी मिनटमा कण्ठ गर्नु, science and technology growth of development productivity।